ले पार्टीभित्र देखिएका हरेक कुराहरूलाई वैज्ञानिक रूपले अनुसन्धान गर्नु, पार्टीभित्रका कुरा कुन ठिक र कुन बेठिक, सत्य र असत्यको बीचमा विश्लेषण र विवेचना गर्नु, आत्मिक चिन्तन मात्रै होइन, वैज्ञानिक चिन्तन र अनुसन्धान गर्नुहोस्। जे ठिक हो त्यही ठिक हो भन्ने प्रवृत्ति, आत्मविश्वास साथ भन्ने प्रवृत्ति विकास भएन भने लोकतन्त्र अगाडि बढ्दैन। मेरो नेता म फलानु गुटको, त्यो मेरो गुटकोले भनिसकेपछि बेठिक भन्यो भने म कहाँ पर्छु पर्छु भन्ने डरपोकहरूले राजनीति गर्दैनन् र भोलिको नेता हुँदैन। मलाई त्यो एकदम पूर्ण रूपबाट विश्वास छ। हेर्नुहोस् त, सत्य सत्य ग्यालिलियोदेखि आइन्स्टाइनसम्म चाहिँ गरेका आविष्कारमा उनीहरूले जुन बेला त्यो आविष्कार गरे उनीहरूलाई लखटी, उनीहरूले समाजलाई इन्कार गरे, समाजले उनीहरूलाई इन्कार गर्यो मात्रै होइन, दण्डित गर्ने कोसिस गर्यो, तर ती सत्यहरू सत्य। त्यसकारण मेरो यो जागरण कार्यक्रमको काङ्ग्रेसको यो पार्टीभित्रको पाटोभित्र चाहिँ नि म के भन्न चाहन्छु, यो जागरण कार्यक्रम साँच्चै जागृत हुने हो भने आजदेखि म कुनै गुट होइन, म व्यक्ति होइन, म विचारलाई साथ दिन्छु भन्ने संकल्प गर्नुहोस् तपाईँहरू। म चित्र होइन, चरित्रलाई साथ दिन्छु भन्ने संकल्प गर्नु। को पदमा छ को पदमा छैन भन्ने भन्दा पनि शक्ति होइन, म जे सत्य छ त्यो सत्यलाई साथ दिन्छु भन्ने संकल्प गर्नु। यो पार्टीभित्र जागरण त्यसै आउँछ। अहिले हाम्रो जागरण नआएको छ, थोरो शक्तिको पछि दौडिने प्रवृत्ति हामीसँग, जो जो सत्ता छ त्यो गाउँदेखि लिएर केन्द्रसम्म सत्य के हो खोज्ने चलनै छैन। अनि अर्कोतिर चाहिँ के व्यक्ति व्यक्तिको झुन्डको रूपमा हामी विकसित भइरहेका छौँ। यो व्यक्ति व्यक्तिको झुन्डले पार्टीलाई कहीँ पनि पुऱ्याउँदैन। यो पार्टीभित्र समग्र एकता अहिलेको आवश्यकता। अहिले जुन खालको गम्भीर चुनौती छ नेपाली कङ्ग्रेसको इतिहासमा, यति गम्भीर चुनौती र यति अप्ठ्यारो स्थिति नेपाली कङ्ग्रेसले भोग्नु परेको थिएन। म तपाईँहरूलाई चाहिँ फेरि पनि अर्को एउटा कुरा भनिहालेँ, हामीले राणा र राजासँगको विरोधको सङ्घर्षमा सबभन्दा ठुलो कुरा केबाट सुरु गरेका थियौँ भने बीपीले मोहन शमशेरलाई भने एउटा वर्ड्स पनि मलाई सम्झना छ, महाराज अब हजुर तपाईँका हुकुम प्रमाणीबाट शासन चल्ने होइन, अब विधिले शासन चल्छ, अब खड्ग निशानाबाट होइन, देशको कानुनले शासन चल्ने दिन आयो। अब बाबुबाजे बराजुबाट फलानुबाट जन्मिया भनेर शासन गर्ने होइन, जनताले चुनेको मान्छे शासन गर्ने पद्धति विकास हुन्छ भने जस्तै हामीले यो तिनवटा तिनवटा ठुल्ठुलो सङ्घर्ष किन गर्यौँ भने राणासँग विरोध गर्दाखेरि राणाको खड्ग निशाना हुकुम प्रमाङ्गी होइन भनेर सङ्घर्ष गर्यौँ, राजासँग गर्दा तिम्रा हुकुम प्रमाङ्गी र लाल मोहरले होइन भनेर सङ्घर्ष। अनि तपाईँहरू प्रत्येक तहमा पार्टी सञ्चालन गर्दा विधिसङ्गत ढङ्गले चलाएको छ कि छैन भनेर तपाईँहरू युवा नेवी सङ्घ महिला सङ्घ तपाईँहरू खोज्न सक्नुहुन्छ, स्वाधीन सक्नुहुन्न, त्यो सक्नुभयो भने पार्टी आफै स्वतः संस्थागत भएर जान्छ। हामी संस्थागत प्रक्रियामा छैनौँ। त्यसैले पार्टीलाई संस्थागत पारदर्शी र पार्टीभित्र नयाँ पुनर्जागरणको एउटा इतिहास निर्माण गर्नुपर्ने अहिलेको चुनौतीले हामीलाई जिम्मेवारी दियो। जागरण भनेको सत्य र असत्यको बीचमा छुट्याउन सक्ने क्षमताको विकास, पार्टीभित्र भइरहेका न्याय र अन्यायको बीचमा न्यायको पक्षमा साथ दिने कलाको विकास हुनु। जागरण भने एक दिन आउने, भाषण गरिहाल्ने, हिँडिहाल्ने होइन।